आमा, कत्रो रिसाइदिएर हेर्नुभएको, नरिसाउनु न हो त्यति साह्रो त। हेत्तेरिका, मैले क्या यहाँ के लिएर हिँड्दैछु हो, मोबाइल लिएर हिँड्दैछु, मान्छेहरूले के साह्रो हो आमामामा। So hello guys, welcome back to my channel है, सबैजनालाई welcome छ। अनि अहिले चाहिँ म माछा मारिवरी आएँ। माछा चाहिँ धेरै थिएन, चारजनाले मारेको थियौँ। चारजनाले चाहिँ यति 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 भयो। अनि दुईजना दाईहरूलाई चाहिँ एउटा बुवाली यत्रो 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 बुवाली क्या, बुवाली माछा मारेको थियौँ। दुईवटा चाहिँ ठुल्ठुलो यत्रो यत्रो, अरू चाहिँ सानो सानो थियो सबै। अनि बुवाली माछा चाहिँ दिउँ दुईवटा दाईलाई। अनि मैले मोबाइल चाहिँ लगेको थिइनँ, मोबाइल चाहिँ घरमै थियो है चार्जमा, किनभने चार्ज थिएन होइन, चार्जै थिएन। अनि किन लानु भनेर, अब माछा मार्दा मोबाइल झऱ्यो भने पानीमा बिग्रिन्छ पनि होइन, त्यही भएर चाहिँ लगिनँ मैले है। अनि म चाहिँ अघि बिहानै 6-7 बजे उठेर हिँडेको होइन, भाइ पुऱ्याउँदै हिँडेको, भाइ अझ पाहाड गयो नि त, अनि भाइ पुऱ्याउँदै हिँडेको म। अनि एकैचोटि अब यति बेला आउँदैछु, 12 बजिसक्यो, 12 बज्नु लागिसक्यो होला, 12 बज्यो कि 12 बज्नु लागिसक्यो थाहा भएन होइन। आउनु बित्तिकै अनि म चाहिँ मोबाइल खोलेर यो भिडियो हानिदिइहालेको होइन। भोक लागेर चाहिँ ओभर भएर चाहिँ आम्मामा लास्टै भोक लागिरहेछ क्या, लास्टै अति नै अति नै भोक लागिरहेछ है आम्मामा। अनि माछा चाहिँ मैले यति यति लिएर आएको छु, अनि त्यो चाहिँ उहाँ राखिरहेको छु, प्लास्टिकमा लिएको छु, उहाँ राखिरहेको छु। हेरौँ है त कति कति कति, हेरौँ है त कति मारिएछ। एकजनाको भागमा त्यति त्यति पऱ्यो, चारजना जम्मा जम्मै पाँचजनालाई। यति है माछा चाहिँ यति। यो चाहिँ गराई माछा, अनि यो चाहिँ के भन्छ, कैँचे बाम भन्छ यसलाई, कैँचे बाम। यो घोप्टे माछा भन्छ यसलाई। अनि यो लेउ खाने माछा, यो पनि, यो चाहिँ हिले माछा है, यो चाहिँ हिले माछा, यो टेङ्ग्रा, यिनीहरू त सिद्रा भइगयो। यति मार्नुको लागि 2-3 घन्टा माछा रहेन रहेछ त्यति साह्रो होइन। खोजी हेऱ्यो माछा मार्नुको लागि होइन, माछै रहेन रहेछ। भोकले कुइँ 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 भएर आमा पेट कराएर लास्टै सबैको हालत फेरि त्यही हो, चारजनाकै हालत चाहिँ त्यही आमामामा। अनि मम्मीले चाहिँ यहाँनिर खोर्सानी उसिनीहरू सुकाउनु भएछ यहाँनिर। यति चाहिँ फुपूहरूले पठाइदिनु भएको, फुपू दिदीले होइन पठाइदिनु भएको, उसिनीहरू सुकाउनु भएछ। अस्ति चाहिँ मलाई के भन्दै हुन्थ्यो होइन, आफै कहाँ राख्नु भएछ मम्मीले, अनि खोर्सानी हरायो खोर्सानी हरायो भन्दा मलाई सानो गाली गरेको होइन क्या आमाले त्यत्तिकै। फेरि म यतै हुँदी कहाँ देख्दैछु आमा भन्छु है आमा, त्यही पनि छैन सुन्नु होइन, आमाले सुन्दैन नि त, तैँले नै कहाँ राखेको, कुन चाहिँले लगो कुन चाहिँले लगो भन्दै यताउति क्या कम्ता गाली खाएको त मैले, लास्टै गाली खाएको क्या। हाम्रो आमाले चाहिँ बिर्सिनुहुन्छ कहाँ राखेको के राखेको, त्यति साह्रो अब बुढाबुढी हुनुभयो नि त, अनि त्यही भएर पनि होला सायद होइन। अब हामी त बिर्सिन्छौँ, अब बुढाबुढी त बिर्सिहालिन्छ नि होइन, किनभने अब उमेरको हिसाबले पनि धेरै अब बुढी भइसक्नुभयो हाम्रो आमा, त्यही भएर चाहिँ अनि कराउनुहुन्छ। म त यतै छ होला हौ, मैले देखेको जस्तो लाग्दै थियो क्या मलाई, कहाँ कहाँ यस्तो देखेँ जस्तो लाग्दै थियो। मम्मीले चाहिँ पत्याउनै हुनु भएन क्या, पत्याउनै भएन। अनि ए तेरिका भनेर ल हरायो भने हरायो छोडिदिनु भनेर थिएँ, धन्न भित्र कोठामा रहेछ, अनि त्यहाँबाट निकाल्नु भएर अनि हिजो उसिन्नु भएछ। अनि उसिनेर चाहिँ अनि आज चाहिँ सुकाइराख्नु भएको छ यहाँनिर। लास्टै नै अति नै। मम्मीले चाहिँ कुकुर चाहिँ उतापट्टि लगेर बाँधिसक्नु भएको छ त्यसको ठिक ठाउँमा, त्यसको ठाउँ त्यहाँ हो भनेर त्यसलाई थाहा भइसक्यो क्या। अब त्यसलाई बाँधेन भने नि, दिउँसो बाँधेन भने त्यो गएर त्यहीँ बस्छ। राति पनि त्यसलाई बाँधेन भने पनि त्यसको सुत्ने ठाउँमै त्यहीँनिर गएर सुत्छ क्या, किनभने त्यसलाई बानी लागिसक्यो नि त, बिहान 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 यता बेलुका उता भनेर। अनि बिहान र बेलुकाको बिचमा चाहिँ हामी ग्यापमा चाहिँ छोडिदिन्छौँ क्या यो कुकुरलाई। अब सबै कुखुराहरू थुनिसक्छ, अनि त्यसपछि चाहिँ बेलुका 1 घन्टा 1.5 घन्टा 2 घन्टा अब खाना खाइन्जेलसम्म त्यसलाई अब खाना नदिइन्जेलसम्म छोडिदिन्छौँ। पुरा यस्तो भए कुद्छ नि, अनि आमा अनि टोइलेट गर्नु कता कता कुदिन्छ क्या। अनि घरि उता त्यो छिमेकीको घर अगाडितिर टोइलेट गरिदिँदो रहेछ, गाली गरेर यो कसको काटो काटो किरिया भन्दै गाली गर्छ क्या अति नै। हैट तेरिका। अनि यो राति चाहिँ होइन, यो कदमको नि दाना हुन्छ नि त, यत्रो यत्रो दाना, राति सुत्दा फेरि अब ड्याङ ड्याङ झर्छ नि त यतातिर, यो टिनतिर झर्छ, छुलुक छुलुक बनाउँछ क्या त्यो। अहिले कदम पाक्ने बेला भएको छ होइन, पाकेर झर्छ नि त, त्यही भएर आमा छुलुक छुलुक तर्साइदिन्छ हौ कदम छेउछाउ छ भने बोटमा होइन। आमा बोट लास्टै। सो है, अब चाहिँ म माथितिर लाग्नुपर्ने छ। हाम्रो मम्मीले चाहिँ यहाँनिर पुरा मेरो कोठामा क्या, मेरो कोठा यहाँनिर छ होइन सुत्ने, यहीँनिर कुखुराको ओयाङ सोयाङ के के लगाइदिनु भयो रहेछ। अनि खोर्सानी यहाँ लिएर पुरा राखिदिनु भएको रहेछ अघि पानी पर्दा होइन। आमामा यस्तो गनायो नि राप, आमामा लास्टै राप गनाएर अति नै क्या, हराक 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 गनाउँदैछ। आमामा हैट। यहाँनिर चाहिँ अनि मेरो सामानहरू छ अलिअलि।
ढल्केको होइन, निदाइ गएपछि के गर्नु होइन, नसुत्नु भन दिउँसो, राति निन्द्रा पुग्दैन, के गर्नु, निन्द्रा पुग्दैन भनेर नि 1 बजीतिर सुतेको हिजो फिल्म हेरेर होइन। त्यही भएर बिहानै उठ्नु पर्यो। अनि बिहानै उठेर अनि त्यत्तिकै त्यत्तिकै 11-12 बजीको माछा मारेर आउँदा अनि खानासाना खाएर यसो मोबाइल एकछिन चलाएको त झप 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 निन्द्रा लाग्यो क्या। अनि एकछिन ढल्किदिएको। अलिक टाउको दुख्नु अनि अघि एकचोटि बिम्झ्यो, अनि सुरुचोटि बिम्झिँदा त टाउको दुखेर अति क्या, त्यो के भएछ होइन, कोल्टे भएछ कि के भएछ सिरानी, अति टाउको दुख्यो क्या। अनि फेरि यता अर्को कोठामा आएर सुतेको, अनि एकछिन सुतेँ, अनि चाहिँ आनन्द भएर टाउको सन्चो भयो क्या। अति नै टाउको दुख्छ नि। अनि अघि चाहिँ पानी परेर क्या, छिर्र पानी पऱ्यो होइन। अनि अघि त यहाँनिर सुकाएको थियो नि त खोर्सानीहरू, मम्मीले भित्र लगेर राख्नुभएको रहेछ। अनि मम्मी चाहिँ फेरि माछा मार्नु के गर्नु जानुभएछ। अहिलेको सिचुएसन चाहिँ यस्तो छ है, मौसम चाहिँ कुल कुल छ, दामी। ओहो, यो चाहिँ हाम्रो फुल होइन, दामी फुल छ है, यो फुल चाहिँ दामी फुल छ। यो मम्मीले चाहिँ कहीँ जान्छस् भने ढोका लगाएर जा है भन्ने हुनुहुन्छ होइन, भन्दै हुनुहुन्थ्यो अघि नै जानुभन्दा अगाडि होइन। म घरमै बस्दिनँ होइन, त्यो के हो मनै लाग्दैन क्या त्यति साह्रो बस्नुको लागि। यहाँ चाहिँ फेरि हिजोको दाइ त्यही ठाउँमा माछा मार्न आइरहेको गरी यहाँनिर पारिराख्नु भएको रहेछ क्या। फेरि हिजोकै जति नै माछा चाहिँ, आमा, एउटा मुङ्ग्री होइन, अनि तिन चारवटा हिले गराइ। अनि पोखरीमा चाहिँ आज पुरा कृष्ण अष्टमी केटाकेटीहरूले ओभर मनाउँदैछ क्या यहाँनिर। हेर्दै जाउँ होइन, यहाँ कृष्ण अष्टमी मनाउनेहरू खतरा छ। त्यति धेरै चाहिँ मान्छे छैन होइन, तर उताउति यता यतासम्म बसिरहेछ मान्छेहरू। हेर्दै जाउँ कृष्ण अष्टमी आजको। हाम्रो त राधा पनि छैन, के अब कृष्ण बन्नु है, गाह्रो छ। घाम चाहिँ फेरि होइन कति 5 बज्नु लागिसक्यो, 4, 4:30 हुनु लागिसक्यो। ल ल, ए लाग्यो है एउटा माछा। ल, हेर्दा हेर्दै एउटा पऱ्यो यहाँनिर, सानो हिले कि गराइ हो, गराइ। अब जाउँ है त, ल गएको ल दाइ। आज कृष्ण अष्टमी रे नि त, कृष्ण जन्मेको दिन, राधा कृष्ण के। आज फेरि छुट्टी पनि हो, सरकारी बिदा, अनि त्यही भएर मान्छेहरू चाहिँ ओभर छ। हिजो चाहिँ त्यति साह्रो थिएन, हिजो पनि बिदै थियो। आज चाहिँ कृष्णहरूले अब राधाजीहरूलाई। अनि यो झार चाहिँ अस्ति हुँदी चाहिँ बिच बिचमा थियो, सबै हावाले चाहिँ छेउछेउमा ल्याइदिइरहेछ यो झारहरू पुरा। यो झारहरू चाहिँ यता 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 सारिदिँदो रहेछ क्या हावाले, त्यो छाल छाल जस्तो पानीले सर्दै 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 यता आउँदो रहेछ। के छ मेरो भाइ, ठिक छ? ओ आन्टी लोक, के छ आन्टी? बोल्नु न त हौ आन्टी त। लजाउनु भयो जस्तो छ आन्टी, घोप्टो परेर एक बार। म पो पहिला त्यस्तो केटाकेटीमा गर्थेँ त होइन आन्टी, भएन। आज राधा कृष्णहरू हेर्नु गएको क्या, आज कृष्ण अष्टमी, यहाँनिर राधा कृष्णहरू धेरै आएको छन्, धेरै मान्छेहरू आइरहेछ होइन राधा कृष्ण। म पनि एउटा कृष्ण नै हो होइन, अब राधाहरू त हेर्नु पऱ्यो नि त यताउति। ओइ म्या, छुलुक्कै बनायो यार, बकुला उडेर। उफ, गर्मी चाहिँ ओभर अति आइहाल्छ एकैछिनमा। आमा, केटाहरू पुरा नाङ्गुतै कुदिरहेछ। माछा चाहिँ फेरि उता, बल्छी चाहिँ फेरि यता ठाउँ सार्नु भएछ। ए मेरो भाइ, अनि चुप्पी हान्दै नि त एउटा। ल छिटो। यहाँ एउटा चुप्पी, एउटा चुप्पी भाइ।
हो।
ल ल, बिग फ्यान मेरो भाइ, चुप्पी चुप्पी चुप्पी। ल ल ल ल, केटाहरूले चुप्पी चुप्पी कुप्पी चुप्पी कुप्पी हान्यो सबै। आमा, म पनि हिजो त खेल्दै गएँ नि पौडी, आज चाहिँ अलिक नखेलौँ होला। हैत्तेरिका, यहाँ को छिर्यो फेरि?
कमलको फुल टिप्नु। ओइ ओ के गरेको? हाँ, मलाई नि फुल टिप्देऊ न एउटा। यहाँ राधाहरूलाई दिनु पर्यो भनेको फुल। आज कृष्ण अष्टमी। भाइ भाइ एउटा फुल देऊ न मलाई नि, टिप्देऊ त। फेरि टेर्दैन, के गर्नु अचेलको केटाकेटीहरूले, गाह्रो छ। पानी खाँदै बस्दैछ हौ सर्किँदै। आमामामा फुल टिप्देऊ न मलाई, यतापट्टिको फुल टिप्देऊ न। एक दुईवटा राधाहरूलाई दिनु पर्यो नि त। अब यहाँनिर यसो राधाहरू घुम्न आउनु भइरहेछ। आज कृष्ण जन्माष्टमीको दिन। फाल ओइ लाहो भाँचिगयो नि। अब एउटा यो मात्रै दिनु त, फुल मात्रै दिनु त, यस्तो टाउको मात्रै, यो त भाँचिगयो त अनि। थुक्क मुला। यहाँसम्म लिएर फाल न यो कान्छा। रहेन रहेछ, भाँचिगयो नि मुला। डन्ठै भाँचियो। खोइ अर्को भाइ कहाँ गयो? अर्को पोखरीमा? भाइ आउन। के म रुइदिनु अरू? अब रुइदिनु? यसको फेरि यहाँ यस्तो हुन्छ नि, काँडै काँडा हुन्छ क्या, ओभर घोच्छ त्यहाँभित्र छिर्दाखेरि, यस्तो तिग्रैभरि सोतारिन्छ, घोच्छ। आमामा सानो गाह्रो पर्दैन। के जरै लान आँट्नु भएको तपाईँहरूले? कहाँ लगेर हाल्नु हुने? ए यो सर्दैन होला जस्तो लाग्छ मलाई लगभग। एउटा फुल चाहिँ ल्याऊ त मलाई। भाइले चाहिँ पुरा जरै उखालिदिँदैछ, जरा लाने अरे क्या उहाँ राधाहरूले, दिदी दिदी बहिनी अब के भन्नु राधाहरूले। आज कृष्ण अष्टमीको दिन अब दिदी बहिनी भन्नु हुँदैन। केटाहरू पुरा छिरिरहेको रहेछ है नुहाउनुको लागि आज पनि। पर जानु पऱ्यो हौ, पर भाइले दिन्छ कि। आयो यो आयो यो, हातै दुख्छ हौ मोबाइल पक्रिँदा पक्रिँदा, के गर्नु गाह्रो छ। भाइ एउटा फुल देऊ त। तिमीलाई होइन, मैले यहाँ भाइलाई भनेको। बोस मेरो भाइले अब मलाई फुल दिन्छ है। ए दुइटै यति, ल तिनवटा लिन्छु म, तिनवटा लिन्छु होइन। अब हेरौँ को कोले। ल ल एकचोटि लु चुप्पी भाइ, मेरो भाइ चुप्पी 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 हान्नु छोड्नु भएन भाइ, अरू सबै हाने पनि चुप्पी हान्नु छोड्नु भएन, अरू सबै छोड्यो भने चुप्पी। अनि यही हो चुप्पी? आमा यो त स्क्याम भइगयो नि मलाई भाइ, ट्याट म्याकुरे स्क्याम गरिदियो भाइले यार चुप्पी भन्दै। फाइनली मलाई चाहिँ भाइले फुल दिइसकेको छ है। यो भाइ हाम्रै अब गाउँको भाइहरू हो क्या, केटाहरू। ए केटाकेटीमा हामी पनि यस्तै थियौँ क्या, पानीमा छिरो होइन, फुल टिपो त्यो अनि खायो, पोटीसोटी खायो, के के गरिन्थ्यो गरिन्थ्यो। निक्लिँदैन हौ त्यो, चुट्टिन्छ केटा हो, पर्दैन निकाल्नु। फुल त अलरेडी रहेछ तपाईँहरूसँग, अब के दिनु है, दिँदिनँ ल। आमा कत्रो रिसाइदिएर हेर्नुभएको, नरिसाउनु न हो त्यति साह्रो त। हेत्तेरिका मैले क्या यहाँ के लिएर हिँड्दैछु हौ, मोबाइल लिएर हिँड्दैछु, मान्छेहरूले के साह्रो हो आमामामा, देख्नै नसक्ने मलाई चाहिँ मोबाइल लिएर हिँडेको। आमा फुलको त यता बर्सात रहेछ, म किन लिएर आउनु, बेकारले क्या हो। के छ हौ मेरो साथी, ठिकै छ?
एकदम सन्चै हो।
सन्चै हो? ए अनि भ्लग बनाउँ त हामी। आमा कति राम्रो फुलहरू हो आमा, कहाँबाट टिप्नु हो तपाईँहरूले? ए हो र?
मै नि त अति नै अति नै। म चाहिँ भ्लग गर्दैछु भनेर त साथीले थाहा नै रहेछ क्या, थाहा भएन रहेछ। म गर्दै आएको, हाँस्छ पुरा अति नै। के छ हौ केटा हो?
ठिकै छ।
ठिक छ? आमामामा। ल ल ल ल ल। बहुत फेरि यहाँ गिटारिस्ट केटाहरू पुरा बसिरहेको छ है, केटाहरू पुरा हान्दैछ। आज राधा कृष्ण बिनाको राधाहरू चाहिँ नभेटिने पर्यो कि क्या हो, कृष्णसँग मात्रै छ सबै राधाहरू। के छ केटा हो? के छ केटा हो?
दाइ अल्छी लागेर बसिरहेको।
हो, आमा, यत्रो राधाहरू छ, कहाँ अल्छी लाग्यो भन्नु?
राधा चाहिँ कहाँ छ फेरि यहाँ चाहिँ?
छैन भन्छ त हौ केटाहरू त। आमा।
ए दादा फेरि।
ए, भाइले गिटार त खत्रै बजाउँदो रहेछ त हौ।
कोही आज राधाहरू आउँछ होला।
के गर्नु भाइ, हेर न, यो फुल दिनु पर्यो भनेर लिएको, कोही अब कृष्ण बिनाको राधै कोही आएको रहेन रहेछ, अब कसलाई दिनु फुल? गाह्रो।
राधाहरू सब कृष्णको घरभित्र होला।
त्यस्तो जस्तो छ। राधाहरू कृष्णसँग मात्रै छ, अब के हाल्नु?
बोरा ग्याङ आएको छ, बोरा ग्याङ।
हो, गाह्रो छ, गाह्रो छ, कडा। ए, एक्लो जीवनमा अरे।